आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफार साप्ताहिक रूपमा प्रस्तुत हुने कार्यक्रम हो। यो कार्यक्रममा हामी विभिन्न आर्थिक, राजनीतिक, सामाजिक गतिविधिहरूको चर्चा परिचर्चा गर्ने गर्दछौँ। त्यस्तै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको पनि हामी यो कार्यक्रममा चर्चा गर्ने गर्दछौँ। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाहरूको चिरफार गर्ने गर्दछौँ हामी यो कार्यक्रममा। दर्शकवृन्द, आजको यो विशेष एपिसोडलाई सुरुवात गरौँ विभिन्न महत्त्वपूर्ण घटनाहरूबाट। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार प्रिमियम न्युजलेटर। नेपाली भाषामा नेपालमै पहिलोपटक, किनकि अङ्ग्रेजी भाषामा टेक्निकल टर्महरू हुने, बुझ्न गाह्रो हुने भन्ने धेरैजनाको गुनासो, त्यही भएर नेपाली भाषामा लिएर आउँछौँ हामी यसलाई। हप्तामा एक दिन शनिबार तपाईँकोमा न्युजलेटर आइपुग्छ र त्यो न्युजलेटरमा बजारको अहिलेको अवस्था कस्तो छ, विभिन्न घटनाक्रमहरू, कुन सेक्टरको अवस्था कस्तो छ, कुन स्टकहरू हेर्ने त, वाचलिस्टमा कस्ता कस्ता स्टकहरू राख्ने भन्ने विषय, समग्रमा चाहिने जति सबै विषय, एउटा सेयर लगानीकर्तालाई, ट्रेडरलाई, इन्भेस्टरलाई चाहिने सबै विषय, समग्र विषय र वेबिनार पनि गर्छौँ हामी हरेक मङ्गलबार बेलुका 7 देखि 8 बजीसम्म। जसरी तपाईँले अहिले भिडियो हेर्दै हुनुहुन्छ, प्रत्यक्ष रूपमा म आफैले चलाउँछु त्यो प्रश्न उत्तरको सेसन पनि रहन्छ र बजारको समग्र अवस्थाको बारेमा हामी त्यो वेबिनारमा विश्लेषण, चर्चा परिचर्चा गर्ने गर्दछौँ। यदि यो न्युजलेटर लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिएका छौँ, त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, पहिलो र सर्वाधिक महत्त्वको घटनाको रूपमा मैले लिएको छु राजावादी आन्दोलनलाई। चैत 15 को घटनापछि, हिजोको घटनापछि राजावादी आन्दोलन तुइएको हो त भन्ने चर्चा परिचर्चा हुन थालेको छ। विशेष गरी यही आन्दोलनकै कारण अब देशमा दङ्गा फसाद हुने भयो, राजा आउला नआउलान् फर्केर त्यो आफ्नो ठाउँमा छ, तर राजावादीहरूको आन्दोलन लामो समय चल्नेवाला छ र यसले उग्र रूप लियो भने, दङ्गा फसाद भयो भने एकदमै नराम्रो सेन्टिमेन्ट सेयर बजारमा पर्छ र सेयर बजार निकै तल झर्छ। त्यो किसिमको विश्लेषण गरेर सेयर बेच्नेहरू धेरै थिए र त्यही कारणले गर्दा माथि चढ्न खोजेको बजार 2930 को अङ्कबाट खस्दै 2800 को आसपासबाट माथि जाला भन्ने धेरैको अपेक्षा विपरीत निकै तल खस्यो। 2580 को लाइनसम्म पनि नेप्से सूचक आयो। अब पछिल्ला परिदृश्यहरूलाई विश्लेषण गर्दा चाहिँ के साँच्चीकै राजावादीहरूको आन्दोलन तुइएको हो कि फेरि पनि यो बाउन्स ब्याक होला त भन्ने चर्चा परिचर्चा छ। यो विषयमा चिरफार गरौँ। चैत 12 गते नवराज सुवेदी, जो राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक तोकिएका छन्, उनले एउटा आह्वान गरे। के आह्वान थियो भनेदेखि चैत 15 गते शुक्रबारका दिन राजधानीमा हुने विशाल जनप्रदर्शनमा भाग लिनका लागि सबै राजावादीहरूलाई आह्वान गरिएको थियो, आम जनसमुदायलाई पनि आह्वान गरिएको थियो। दुर्गा प्रसाईले चैत 15 गते राजधानीमा विशाल प्रदर्शन गर्ने भनेर पहिला नै घोषणा गरेका थिए। त्यो जनप्रदर्शनको समर्थन स्वरूप त्यो वक्तव्य निकालिएको थियो चैतको 12 गते। त्यसपछि चैत 14 गते दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरे। त्यो भेटपछि अब हुने सबै राजावादी आन्दोलनहरूको जनकमान्डरको रूपमा चाहिँ कसलाई नियुक्त गरियो त? दुर्गा प्रसाईलाई नियुक्त गरियो। दुर्गा प्रसाई जनकमान्डर भयो अब आन्दोलनको। दुर्गा प्रसाईले भन्ने गरेका थिए अरूको कुनै दम छैन, अरूले गर्न सक्दैनन् र राजासँग भेट गरेपछि उनलाई जनकमान्डर पनि बनाइयो। त्यसपछि के भयो त? त्यसपछिको घटना चैत 15 गते शुक्रबारका दिन काठमाडौँको तीन कुनेमा राजावादीहरू जम्मा भएका थिए र त्यो कार्यक्रम औपचारिक रूपमा सुरुवात हुँदा नहुँदै त्यहाँ नेताहरूले सम्बोधन पनि गर्न नपाइकन प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। र त्यसपछि के भयो त? तितरबितर भयो भिड, आक्रोश पैदा भयो त्यहाँ, प्रहरीको दमनको विरुद्धमा प्रतिकार गर्नुपर्छ भन्ने कुराहरू उठ्न थाले र उग्र भयो त्यो प्रदर्शन, भिड उग्र भयो, दुईजनाको मृत्यु भयो।
त्यसमा एकजना पत्रकार पनि परे र कैयौँ घाइते पनि भए। त्यसपछि चैत 15 गते बेलुका रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतका नेताहरूलाई प्रहरीले पक्राउ गर्यो। थुप्रैलाई पक्राउ गर्यो प्रहरीले र त्यो पक्राउको सिलसिला अझै जारी छ। दुर्गा प्रसाई फरार भए, जनकमान्डर नवराज सुवेदीलाई घरमै नजरबन्द गरियो। र त्यसपछिको घटना फेरि चैत 16 गते शनिबारको दिन 15 गतेको आन्दोलन हिंसात्मक भएको भन्दै व्यापक आक्रोश र विरोध भयो। काठमाडौँ महानगरपालिकाले के गर्यो त ज्ञानेन्द्र शाहका नाममा विभिन्न 9वटा शीर्षकमा 7,93,000 जरिवानाको पत्र काट्यो, त्यो निर्णय गर्यो। र अब यो सबै नालीबेलीलाई हेर्दै गर्दा के भएको छ त आम जनमानसमा जुन किसिमको उग्र हिंसात्मक घर जलाइयो, तोडफोड गरियो, व्यक्तिहरूको सम्पत्तिमाथि आक्रमण भयो, यो किसिमको जुन परिदृश्य देखियो त्यो परिदृश्यले चाहिँ आम सर्वसाधारण आम जनमानस यति बेला होइन यो राजावादीहरूको आन्दोलन त उग्र हुँदो रहेछ, यिनीहरू त उग्र हुँदा रहेछन् भन्ने किसिमको त्यो खालको मेन्टालिटीको विकास भएको देखिन्छ। सामाजिक सञ्जालमा राजा आऊ देश बचाऊ भन्नेहरू पनि यति बेला चुपचाप देखिन्छन्, कतिपय त विरोधमै पनि लागिसके। त्यो खालको यु टर्न देखिएको छ। राजा आऊ देश बचाऊ भन्ने जुन किसिमको त्यो आवाज थियो, त्यो आवाज मत्थर भएको छ। र यसले के विश्लेषण गरिएको छ भने पछि के होला केही समयपछि भन्न सकिँदैन, तर तत्कालका लागि राजावादीहरूको आन्दोलन तुहियो भन्ने विश्लेषण गरिएको छ। घटना कसरी भयो त्यतातिर नजाउँ, घटनामा घुसपेट भयो होला, त्यहाँभित्र षड्यन्त्रहरू भयो होलान्, घात प्रतिघात भयो होलान्, त्यो छुट्टै पाटो हो। तर मैले अघि नै भनिहालेँ यो आन्दोलन उग्र हुन्छ र यो उग्रताले देशमा अशान्ति मचिन्छ र त्यो लामै समय चल्छ र त्यसले चाहिँ सेयर बजारमा अझै धेरै आतङ्क मचिन्छ, सेयर बजार अझै घट्छ भन्ने जुन विश्लेषणका साथ सेयर बेच्नेहरू थिए, अब उनीहरूले पनि होइन अब यो आन्दोलन तुइयो, अब त बजार बाउन्स ब्याक हुन्छ, भिसेप रिकभरी हुन्छ भन्न थालिसकेका छन्। अधिकांश ब्रोकरहरू, अगुवा लगानीकर्ताहरू, राजनीतिलाई बुझेकाहरूसँग कुराकानी गर्दा उनीहरूको प्रतिक्रिया बुझ्दा अब राजावादीको आन्दोलन तुइयो भन्ने निष्कर्षमा उनीहरू पुगेको देखियो। अब यसको प्रतिक्रिया बजारले कस्तो जनाउँछ त्यो त आइतबारको बजारले देखाइ नै हाल्नेछ, तर जुन किसिमको एउटा मेन्टालिटी, जुन किसिमको एउटा बुझाइ यो आन्दोलन तुइएको र अब यो आन्दोलनको तत्कालको लागि कुनै स्ट्रेन्थ नरहेको राजावादीहरूसँग भन्ने जुन बुझाइ देखिएको छ, त्यसले पक्कै पनि बजारमा, सेयर बजारमा सकारात्मक प्रभाव पार्ने देखिन्छ। दर्शकवृन्द, अर्को एकदमै महत्त्वपूर्ण घटना त्यो भनेको गभर्नरको नियुक्ति। नेपालको सेयर बजार राष्ट्र ब्याङ्कका नीतिहरूले अत्यन्तै प्रभावित हुने गरेको छ। त्यो दुई कारणले, एक त सेयर बजारमा सूचीकृत भएका कम्पनीहरू अधिकांश राष्ट्र ब्याङ्कको नियन्त्रण र नियमनभित्र रहेका कम्पनीहरू छन्, ब्याङ्क तथा वित्तीय संस्थाहरू। र अर्को के भने फेरि नेपालको सेयर बजारमा जुन ऋण छ, ऋणको मात्रा लगानीकर्ताहरूले ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋण लिएर लगानी गर्ने जुन त्यो खालको चाहिँ परिपाटी छ त्यो स्थापित छ यहाँ। त्यसैले राष्ट्र ब्याङ्कको नीतिले यो दुवै कुरालाई प्रभावित पार्ने भएकाले गभर्नर चाहिँ को बन्छन् त भन्ने कुराले एकदमै ठुलो अर्थ राख्छ। अरू कुराहरूले क्षणिक अर्थ राख्ला, तर यो गभर्नरको नियुक्तिले दीर्घकालीन असर राख्छ, असर पार्छ सेयर बजारमा। विशेष गरी यहाँ अब विभिन्न नामहरू आइरहेका छन्। यी चर्चामा कतिपय नामहरूलाई मिडियाले गभर्नर बनाइसके, सबै मिडियाका आफ्ना गभर्नर नियुक्त भइसकेका छन्, विभिन्न नामहरू यति बेला चर्चामा छन्। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि कम्युनिस्ट स्कुलिङका गभर्नरहरू बढी माइक्रो म्यानेजमेन्टमा लाग्ने त्यो परिपाटी देखियो। चाहे त्यो हिजोको डाक्टर युवराज खतिवडाको कुरा होस्, चाहे अहिलेका गभर्नर महाप्रसाद अधिकारीको कुरा होस्, कम्युनिस्ट ब्याकग्राउन्डका त्यो स्कुलिङका गभर्नरहरू चाहिँ एकदमै माइक्रो म्यानेजमेन्टमा, ब्याजदर त्यो पनि ब्याङ्कका सिइओहरूलाई बोलाएर योभन्दा तल ब्याजमा नजाऊ है, योभन्दा माथि नजाऊ है भन्ने। त्यसपछि जुन किसिमको सेयर धितो कर्जामा रकमै तोकेर व्यक्तिहरूको लिस्ट निकालेर ए फलानु फलानुले पो यति धेरै कर्जा चलाएको रहेछ, यो त रकमै तोकिदिउँ, यो खालको माइक्रो म्यानेजमेन्टमा राष्ट्र ब्याङ्क लाग्यो। मैले भनि नै हालेँ, यसमा युवराज खतिवडादेखि महाप्रसाद अधिकारीसम्म यिनीहरू यस्ता कार्यक्रमहरूमा बढी लागे। अब यहाँनिर कुरा के छ भने अहिलेको आवश्यकता चाहिँ के हो त? यस्तो माइक्रो म्यानेजमेन्ट होइन, म्याक्रो लेभलको म्यानेजमेन्ट गर्न सक्ने, अलिकति ब्रोड बृहत रूपमा सोच्न सक्ने, बृहत रूपमा हेर्न सक्ने, त्यसरी देख्न सक्ने त्यो खालको नेतृत्व राष्ट्र ब्याङ्कलाई चाहिएको छ। र त्यो नेतृत्व अहिलेको राष्ट्र ब्याङ्ककै क्याडरहरूबाट चाहिँ सम्भव छ जस्तो लाग्दैन, किनभने त्यही स्कुलिङबाट हुर्किएर आएकाहरू फेरि पनि अहिलेका गभर्नर महाप्रसाद अधिकारीकै छाया हुन सक्ने सम्भावना, दोस्रो महाप्रसाद अधिकारी हुन सक्ने सम्भावना एकदमै बढी छ। त्यसैले यति बेला अलिकति डेमोक्रेटिक ब्याकग्राउन्डको, अलिकति उदार स्वभावको र म्याक्रो लेभलमा अर्थतन्त्रलाई बुझेको, देशको माटो सुहाउँदो नीतिहरू लिन सक्ने खालको गभर्नर चाहिँ चाहिएको छ। मैले अघि नै भनिहालेँ, विभिन्न नामहरू चर्चामा छन्, ती नामहरूतिर नजाउँ, किनकि तीनजनाको नाम जुन सिफारिस गर्नुपर्ने हो गभर्नरको छनौट समितिले, त्यो समेत सिफारिस नभएको अवस्थामा विभिन्न नामहरू विभिन्न मिडियाहरूमा आउनुको कुनै तुक छैन। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि यही चैतको 19 गतेदेखि 23 गतेसम्म प्रधानमन्त्री जाँदैछन् थाइल्यान्डमा बिमस्टेकको छैठौँ शिखर सम्मेलनमा भाग लिनको लागि। र यदि त्योभन्दा अगाडि नै गभर्नर छनौट समितिले तीनजनाको नाम सिफारिस गरेको खण्डमा सोमबार, आउने सोमबार 18 गते सोमबार बस्ने मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्न सक्ने भन्ने जानकारी विभिन्न स्रोतहरूले दिइरहेका छन्। तर तीनजनाको नाम चाहिँ पहिला के हुनु पर्यो त? सिफारिस गरिनु पर्यो। यदि गरिएन भने प्रधानमन्त्री ओली थाइल्यान्डबाट फर्किसकेपछि मात्रै निर्णय हुने सम्भावना छ गभर्नरको। अब यही चैत 23 गतेदेखि गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिँदैछ। को गभर्नर बन्छन् भन्ने कुराले बहुत ठुलो प्रभाव पार्छ। मैले अघि नै भनिहालेँ, अब नामभन्दा पनि प्रवृत्ति र चरित्र, सोचाइ, त्यसले ठुलो प्रभाव पार्छ। कम्युनिस्ट स्कुलिङका गभर्नर आउँछन् कि डेमोक्रेटिक ब्याकग्राउन्डका आउँछन् त, त्यो चाहिँ हेर्नै बाँकी छ। यदि माइक्रो म्यानेजमेन्ट गर्ने किसिमका त्यही राष्ट्र ब्याङ्कभित्रका अहिलेका क्याडर, कन्जर्भेटिभ सोचाइ भएका त्यस्ता किसिमका गभर्नर राष्ट्र ब्याङ्कले पायो भने धेरै आश गर्ने ठाउँ छैन। जे अहिले भइरहेको छ त्यसकै निरन्तरता हुन सक्ने सम्भावना बढी छ, कुनै ब्रेक थ्रु हुन सक्ने देखिँदैन त्यो अवस्थामा चाहिँ। तर केही फरक सोचाइ भएका र इकोनोमीलाई बुझेका, ब्याङ्किङ सिस्टमलाई पनि राम्रोसँग बुझेका र डेमोक्रेटिक ब्याकग्राउन्डका, मैले भनिहालेँ अलिकति उदार स्वभावका, त्यो किसिमको म्याक्रो लेभलको बृहत व्यवस्थापन गर्न सक्ने किसिमको त्यो किसिमका गभर्नर आयो भनेदेखि पक्कै पनि अहिलेको अवस्थामा सुधार पनि हुनेछ, नीतिगत सुधार धेरै हुनेछ। विशेष गरी ब्याङ्क वित्तीय संस्थाहरूले अहिले ब्याज आम्दानी मात्रै गर्नु परेको अवस्था छ, त्योभन्दा माथि जान सकेका छैनन्। खोइ त एक्स्ट्रा इन्कम। यदि हामी विदेशी सिस्टम हेर्छौँ भने इन्ट्रेस्ट इन्कम जुन त्यो अपरेसनल इन्कम हुन्छ नि, ब्याज आम्दानी, त्योभन्दा पनि बढी विभिन्न किसिमका सर्भिस चार्जहरू ट्रेजरी डिपार्टमेन्टले टन्नै कमाएर दिन्छ ब्याङ्कलाई। यहाँ त ब्याङ्कहरूलाई लगानी गर्ने जुन दायरा छ, ब्याङ्कहरूले सेयरमा लगानी गर्ने कुरा होला, विभिन्न बोन्डहरूमा लगानी गर्ने कुरा होला, ती सबै दायराहरू पनि खुम्च्याउन खोज्छ राष्ट्र ब्याङ्कले। त्यो खालको नीति लिइरहेको अवस्था छ। यो सबै कुरालाई चाहिँ म्यानेज गर्न सक्ने, बुझ्न सक्ने, अलिकति ब्याङ्कहरूलाई रिस्क लिन पनि दिनुपर्छ है भन्ने किसिमको त्यो सोचाइ भएका गभर्नर आउँछन् भने पक्कै पनि त्यसपछि सेयर बजारले पनि अर्थतन्त्रले पनि फड्को मार्न सक्नेमा दुई मत छैन। यो कुरालाई चाहिँ लगानीकर्ताहरूले नजिकबाट निहाल्नु जरुरी छ, को चाहिँ गभर्नर आउँछन् भनेर। दर्शकवृन्द, अब अर्को घटना, त्यो चाहिँ चैत मसान्तको कुरा। विभिन्न कुराहरू, राजनीतिक घटना, गभर्नर नियुक्तिको घटना, यी घटनाहरूले चैत मसान्तलाई चाहिँ ओझेलमा पारेको देखिन्छ पछिल्लो समय। तर मसान्तमा साँच्चीकै भन्नुपर्दा ब्याज त बुझाउनु पर्यो ब्याङ्कलाई, किस्ता त तिर्नु पर्यो, त्यहाँ त दायित्व त छ ऋणीहरूको, त्यसको लागि चाहिँ केही सेलिङ प्रेसर बजारले थेग्नुपर्ने हुनसक्छ, किनभने बिचमा त सेयर बेच्ने माहौलै बनेको थिएन। अब केही माहौल बन्छ भने त्यहाँ केही सेलिङ प्रेसरको चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। अब महत्त्वपूर्ण कुरा के हो त, चैतमा जम्मा 9 दिन मात्रै सेयर कारोबार हुन्छ। 24 गते रामनवमी परेको छ, त्यो दिन बिदा हुने भइहाल्यो। फेरि शुक्रबार शनिबार ती सबै कटाउँदा कारोबार, कोर कारोबार हुने दिन चाहिँ जम्मा 9 दिन मात्रै छ। अब यो अवस्थामा चैत मसान्तको जुगाड त गर्नै बाँकी छ धेरैले।
त्यसैले केही सेलिङ प्रेसरको चाहिँ अपेक्षा गर्न सकिन्छ। यो विषयलाई पनि नजिकबाट निहाल्नु आवश्यक छ। दर्शकवृन्द, बजारको चिरफार अन्तर्गतको प्राविधिक चिरफारमा स्वागत गर्न चाहन्छु। टेक्निकली हेर्दा चाहिँ कस्तो छ त मार्केट, कस्तो देखिँदैछ त, यो विषयमा केही चिरफार गरौँ। अघिल्लो साता हामीले विश्लेषण गर्दै गर्दा नेप्से परिसूचक 2650 भन्दा माथि नै थियो र यदि त्यो 2650 भन्दा माथि माथितिरबाटै फर्किन्छ भने यो जुन 2700 देखि 2730 को एरियामा चाहिँ सप्लाई फेस गर्न सक्छ मार्केटले भन्ने हाम्रो विश्लेषण थियो। र त्यो केसमा फेरि यहाँबाट चाहिँ गिरावट आउन थाल्यो भने बजार चाहिँ यो 200 दिनको मुभिङ एभरेजको आसपास, त्यो भनेको यो डाइनामिक हुन्छ, त्यति बेला लगभग 2550 को आसपासमा थियो। अहिले 200 दिनको मुभिङ एभरेज 2565 को आसपासमा छ। त्यो लेभलसम्म बढीमा यदि यसरी माथि गयो र केही बेच्ने अवसर बजारले दियो भने, किनकि त्यति बेला धेरैजनाको मेन्टालिटी के थियो त, अलिकति बढ्यो भने बेच्छु, के हुने हो यो राजावादीको आन्दोलन, कस्तो हुने हो, कसरी अगाडि बढ्ने हो देश, के हुने हो भन्ने किसिमको अन्यल थियो नि त त्यो बेलामा। त्यो हुन सक्ने, तर यदि त्यसो भएन, बजारमा कुनै बाउन्स आएन भने 200 दिनको मुभिङ एभरेजको आसपास अथवा 2600 को आसपासमा, त्यसमा 10-20 अङ्क तलमाथि होला, त्यो लेभलसम्म बजार आउन सक्ने र त्यहाँबाट मार्केटले रियाक्ट गर्न सक्ने भन्ने हाम्रो विश्लेषण थियो। नेप्से सूचक कहाँसम्म पनि आयो त? 2580 को आसपासमा पनि आयो र त्यहाँबाट अहिले बढ्दो क्रममा छ, 2663 मा क्लोज भएको छ। अब यही आसपासमा लगभग 2700 को आसपासमा र यहीँतिरबाट बजारमा केही सेलिङ यदि आउँछ भनेर, विशेष गरी यो जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन भत्किएर तलतिर गइसकेपछि अब यदि यसलाई रिटेस्ट मात्रै गरेर यसको आसपासबाट तलतिर खस्छ भने बजारमा अझै केही गिरावट आउनै बाँकी छ भनेर बुझ्नु पर्यो। तर होइन, यहाँ एउटा बुलिस क्यान्डल बन्छ, राम्रो बुलिस क्यान्डल बन्छ र नेप्से सूचक 2740 भन्दा पनि माथि लाग्न थाल्छ भने अब बजारको डाउन ट्रेन्ड सकियो, बजार चाहिँ एग्रेसिभली माथि जान सक्छ भनेर बुझ्नु पर्यो। यो दुईवटा परिस्थितिहरू चाहिँ अब एकदमै नजिकबाट हेर्नुपर्ने परिस्थितिहरू हुन् टेक्निकल्ली हेर्दै गर्दा। र पछिल्लो दिन जुन बिहिबारको दिन जुन किसिमको चाहिँ राम्रो माहौल देखियो बजारमा, शुक्रबार आन्दोलन हुने नैवाला थियो, त्यही पनि बजारमा सुरुवातमा त बीबीसी लगायतका कम्पनीहरू बढाएर बजारलाई माथि लान खोजियो, तर साँच्चीकै लास्ट आवरमा चाहिँ यदि हामी हेर्छौँ भने राम्रो बाइङ प्रेसर देखिएको छ बजारमा, जुन एकदमै सकारात्मक सङ्केत हो। त्यो चाहिँ जस्तो यदि हामी लास्ट 1 आवरको मात्रै क्यान्डल हेर्छौँ भनेदेखि बिहिबारको दिनको 2 अर्ब 15 करोडको कारोबार त अन्तिम 1 घन्टामा मात्रै भएको देखिन्छ, जसले एकदमै महत्त्वपूर्ण सङ्केत गरेको छ। अब यदि यो कुनै लेभल, यो बिन्दुको आसपास र विशेष गरी 2700 भनौँ अहिले राउन्ड फिगरमा, त्यहाँबाट ठुलै सेलिङ आउँछ भोल्युम सहितको भने चाहिँ अझै केही बजार घट्न सक्ने र फेरि पनि यो लोको आसपास अथवा योभन्दा पनि केही तल पनि आउन सक्ने सम्भावना रहन्छ बजार। तर यदि त्यस्तो हुँदैन भनेदेखि फेरि बजारले आफ्नो माथितिरकै गतिलाई निरन्तरता दिन सक्छ। यो कुरालाई चाहिँ विशेष गरी ध्यान दिनु जरुरी छ। दर्शकवृन्द, आजको चिरफार यहाँलाई कस्तो लाग्यो, के लाग्छ तपाईँलाई? राजवादीको आन्दोलन तुइएकै हो त? आफ्नो विचार मजाले लेख्न सक्नुहुन्छ कमेन्टमा। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै, यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो, राम्रो लाग्यो, सन्देशमूलक लाग्यो भने आफ्नो फेसबुकमा, सामाजिक सञ्जालमा सेयर गर्न पनि नबिर्सिन अनुरोध गर्दै आजको विशेष श्रृङ्खलाबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छौँ। नमस्कार।